गगन थापा अध्यक्ष बने, त्यो पनि निर्विरोध। हो, नेपाली कांग्रेसमा आज ठिक यही भयो। एकातिर गगन र विश्वप्रकाशको युवा फोर्स, अर्कोतिर 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको पुरानो शक्ति। वार्ता मिलेन, सिधै बारपार भयो। गगन पक्षको माग एकदम स्पष्ट थियो। अब पार्टी पुरानै शैलीले चल्दैन, नयाँ नेतृत्व, नयाँ अनुहार र 2026को निर्वाचन अघि नै परिवर्तन। तर देउवा पक्ष तयार भएन। उपाध्यक्ष बने विश्वप्रकाश शर्मा र पुष्पा भुसाल, महासचिव बने प्रदीप पौडेल र गुरुराज घिमिरे। एकैपटक कांग्रेसको सत्ता संरचना फेरियो। तर योभन्दा केही घण्टा अघि नै सानेपामा देउवा पक्षको बैठक बसेको थियो। निर्णय कडा थियो।
बाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू: गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री।
अब दुई कांग्रेस छन्, पुरानो सत्ता र नयाँ पुस्ता। चुनाव चिन्ह रुख कसले पाउँछ? यो निर्णय अब निर्वाचन आयोगको हातमा छ, सायद अदालतको पनि। यो पुस्ता बीचको लडाईँमा तपाईँ कसको पक्षमा हुनुहुन्छ? कमेन्टमा भन्नुहोस्। यस्तै जानकारीको लागि हामीलाई फलो गर्नुहोस्।